आज परिवारका सम्पूर्ण घर परिवार, नाता कुटुम्ब, आफन्त सबैजना छिटो लगायत सबै यहाँ छिटोभन्दा छिटो तयारी गरिदिनु होला म अनुरोध गर्दछु।
गाडी सजावट ठाउँ हुन्छ।
आमालाई ल्याउनु होला पर्व है। आमालाई ल्याउनु बेला, यहाँ ल्याउनु बेलामा एकदम स्वागत तरिकाले आमालाई लिएर राखेर त्यतिखेर बाजा पनि ढल्काउने। हामीले यता भवतु सब्ब मङ्गलम भनेर चाहिँ हामीले पुकार्छौँ। बाजा।
हेलो।
हुनुहुन्छ सोलुखुम्बु, उहाँले चाहिँ यसो गेरु गर्ने हो त सेलरोटी।
चन्द्रकली पुन्ज्यूको सरस चन्द्रदर्शन 84 पूजामा उपस्थित भइसकेका छौँ र यस 84 पूजालाई वैधानिक रूपले सम्पन्न गर्न यहाँ पालिसक्नुभएका हाम्रा बौद्ध भिक्षु गुरु ज्यूहरू र यस 84 पूजालाई भव्य रूपमा र दुर्गा बहादुर पुन्ज्यूले बोलाउनुभएका उहाँका सम्पूर्ण इष्टमित्र, दर दाजुभाइ, छरछिमेक सबैमा हामी धौलागिरी नौमती बाजा समूह गैंडाकोट नवलपुरको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छौँ। र आज दिनभर पूजनीय माताको 84 पूजा अत्यन्तै भव्य र सभ्य रूपमा सम्पन्न गर्नुभयो पर्नु भएको हुनाले सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजन महानुभावहरूले हाम्रो साथमा साथ दिई हामीसँग रमाइलो गर्दै कार्यक्रम साँझसम्म रमाइलो मय रूपमा बिदाई दिनको लागि हार्दिक अनुरोध गर्दै हामीले पनि आजको औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ र कार्यक्रम सुरु गर्नको लागि सम्पूर्ण धौलागिरी नौमती बाजा समूह गैंडाकोटका वाद्यवादनका मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्।
गुरु आचार्यहरूलाई पनि वन्दना गर्दछु। र आज यो हाम्रा पूजनीय आमाको 84 पूजामा पाल्नुहुने उपस्थित हुनुहुने हाम्रा वापा गुरुहरूमा सर्वमङ्गल र सम्पूर्ण पुन मगर घर परिवार, कुल परिवार, आफन्तजन, चेली कुटुम्ब, छर छिमेकी जति पनि यो पुण्य कार्यमा सहभागी हुनुहुने सम्पूर्णमा मेरो तर्फदेखि र नेपाल मगर बौद्ध सेवा समाजका तर्फदेखि यहाँहरू सबैमा सर्वमङ्गल धोर्ले तथा मङ्गल मैत्रीको कामना गर्दछु। र मेरो परिचय भन्नुपर्दा मेरो नाम खड्गबहादुर घरती मगर, मेरो जन्मस्थान गुल्मी जिल्ला जयहनी गाविस वडा नम्बर 2 मुन्द्रखानी, हाल कालीगण्डकी गाउँपालिका र हाल बसोबास नवलपरासी जिल्ला बर्दघाट नगरपालिका वडा नम्बर 1 मागर पूर्णवास मा अवस्थित रहेको छु। हाल बसोबास र म नेपाल मगर बौद्ध सेवा समाज सङ्घीय परिषदका सदस्य र जिल्ला नवलपरासीका सदस्यको जिम्मामा लगभग 2-3 वर्षदेखि यो कार्यमा लागिरहेको छु। आफैले पनि संस्कार गर्ने, अरूलाई पनि आफ्नो संस्कार गर्नुपर्छ भन्ने शिक्षा दीक्षाहरू प्रदान गर्दै हिँडिरहेको छु। र आज हामी अत्यन्तै महत्त्वपूर्ण कार्य गर्दछौँ। पुन परिवारका ज्येष्ठ आमाको हामीले अब यहाँ अलिकता वाचन गर्न गइरहेको छु। गुरुको 3 गते पूर्णिमा, माघे पूर्णिमा तिथि सोमबार, बागलुङ जिल्ला साबिक दुधिला भाटी गाविस, हाल गलकोट नगरपालिका वडा नम्बर 1 गौडी सिरवारे निवासी बाबा मनबहादुर बुढा मगर र आमा जसुता बुढा मगरको कोखबाट ज्येष्ठ सुपुत्री एवं ज्येष्ठ सन्तानको रूपमा मिति 1997 साल माघ 12 गते दिन जन्म हुनुभएकी चन्द्रकली पुन मगर सोही स्थान चौरा च्यानडाँडा निवासी बहादुर पुन मगर र आमा अमृता पुन मगरको कोखबाट साइला सुपुत्रको रूपमा जन्मनु भएका खड्गबहादुर पुन मगरसँग वैवाहिक सम्बन्ध गाँसी उहाँको कोखबाट 7 बहिनी छोरी 2 भाइ छोरा जन्म भई यो संसारी मायामा रमाउँदै हुनुहुन्छ। र आज उहाँको एक भाइ प्रेम बहादुर बुढा मगर र छोरी अब बहिनी उहाँका श्री तुलसी गुरुङ, जेठी छोरी गङ्गा श्रेष्ठ मगर, बहिनी धनकुमारी पुन मगर, साइली हरिमाया काउचा मगर, काइली इन्द्र श्रेष्ठ मगर, साइली दिलमाया खत्री, ठुलकान्छी श्री धनमाया श्रेष्ठ मगर, कान्छी श्री झममाया पुन मगर, ज्येष्ठ छोरा सरदे दुर्गाबहादुर पुन मगर, कान्छो छोरा बमबहादुर चन्द्र पनि लेखेको थियो होइन, बहादुर पुन मगर, जेठी बुहारी तुलकुमारी पुन मगर, कान्छी श्री कृष्ण पुन मगर, साथै सम्पूर्ण पुन मगर दाजुभाइका छोरा बुहारीहरू, भाइहरू, भडा भडाइहरू, आफन्त र 26 जना हुनुभएको छ। 26 जना नाति नातिनी हेर्नुहोस् त, कति धन्य हुनुहुन्छ। 26 जना नाति नातिनी, 17 जना पणातिनी 17 जना हेर्नुहोस् है, कति धन्य हुन्छ। उपस्थित भई 84 वयोवृद्ध पुण्य कार्यकर्म अथवा पुण्य कर्म कार्य गर्न हामी अब गइरहेका छौँ। आज यो महत्त्वपूर्ण हाम्रो विशेष गरेर हामीले यसलाई हाल त वयोवृद्ध पूजा नै भनिन्छ, तर 84 पूजा भनेर भनिएको छ। यो 84 पूजा विशेष गरेर बुद्धकालीनमा भगवान बुद्धका 84,000 धर्मस्कन्धलाई नै पूजा गर्ने चलन थियो। पछि पछि गएर त्यो 84,000 धर्मस्कन्धको पूजा गर्दा गर्दा पछि चाहिँ अब त्यो पूजा कसरी गर्ने भन्ने क्रममा चाहिँ त जो मान्छे 84 वर्षसम्म बाँच्छन् त्यो मान्छेको पूजा गर्ने भनेर सुरु भयो। अवसर पनि हो यो। त्यस कारणले यसलाई हामीले यसो गरी बुझ्न पर्यो। त्यस कारण हामीले अब कति पनि ढिलो गरेर हामीलाई समयले हामीलाई बिल्कुल उछानिसकेको छ। गरौँ, धारण गरौँ। ल, तीनचोटिसम्म साधु भन्नुहोस् ल। साधु साधु साधु। मैले भन्छु हजुर। सम्मा सम्बुद्ध बुद्धं नमस्यामि, सङ्घं नमस्यामि, पितृदेवता नमस्यामि, गुरु आचार्य नमस्यामि। ल, अब हामीले त्रिशरण पञ्चशील गर्ने सबैले। पालना नभएको भनेको त शिर नभएको मान्छे जस्तो गरे हो। त्यस कारणले गर्दा हामीले अब शील धारण गरौँ है त। ल, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स
भगवतो अरहतो
अरहतो सम्मा सम्बुद्धस्स।
सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि। शरणं गच्छामि।
तृतीयम्पि
तृतीयम्पि नगर्ने शिक्षापदलाई पालना गर्दछु।
शिक्षापदलाई पालना गर्दछु। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि विचार नगर्ने शिक्षापदलाई
शिक्षापदलाई पालना गर्दछु।
शिक्षापदलाई पालना गर्दछु।
पालना गर्दछु। सुरामेरय
सुरामेरय मज्जा अहिले बेहोस बनाउने
मज्जा पमादट्ठाना बेहोस बनाउने
नशालु पदार्थ सेवन नगर्ने शिक्षापदलाई पालना गर्दछु।
नशालु पदार्थ सेवन नगर्ने शिक्षापदलाई पालना गर्दछु।
आदिवासेतु नो भन्ते, आदिवासेतु नो भन्ते, वर्णगन्ध गुणपेत एतं कुसुम मिलायति यथा इदं मे कायो तथा। ल गन्ध सम्भारयुक्तेन धूपेन सुगमोत्तम घन सारपदीपेन दीपेन तमधंसिन अञ्चय खमामि भन्ते भूरि पुण्यो तथागत। हे भगवान, हे देवताहरू, हे पितृदेवताहरू, मैले अज्ञानवशमा मेरो शरीर, वचन, मन तीनौं कर्मबाट कुनै पनि दोषहरू, अकुशल कर्महरू, पाप कर्महरू, अपराधहरू भएको भए क्षमा चाहन्छु। अनुकम्पा दया राखी क्षमा गरिदिनुहोस्। साधु साधु साधु। भर्खरै अन्तरमा गएर बहुजन हिताय बहुजन सुखायको निम्ति उहाँले धर्म प्रचार गर्नुभएको, त्योलाई नै प्रतिपत्ति पूजा भन्छ। त्यस कारणले गर्दा हामी अब बिन्दुमा राखेर हामीले आज यो पुण्य कर्म गर्दैछौँ। पुण्य आर्जन गर्ने अवसर मिलेको छ। त्यो अवसर साधु बुद्धं पूजेमि, नमस्कार गर्नु सुरुबाट है। धम्मं पूजेमि, नमस्कार। अचिन्त्य अचिन्त्य गर्नै नसकिने त्यति धेरै गुण छन् अरे। त्यस कारणले आज हजुरहरूले ल अब हामी अवकाश भनेर क्षमा गर्न, अवकाश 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 काया कर्म, वचन कर्म, मनोकर्म आदि सुविमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई सम्पन्न भई परिशुद्ध हुनुभएका श्रद्धापूर्वक सनम र दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भन्ते। सादर पूजा वन्दना गरी उत्पन्न भएको सदा सर्वदा दूर भएर मार्ग सत्य ज्ञानफल ज्ञानले परम शान्ति सुख निर्वाणलाई स्वयं साक्षात्कार। हामीले अब हामी गुरुहरूबाट मात्रै हाम्रो बुद्ध धर्मसँग पाठ हुन्छ होइन
यहाँ हामीले गच्छामी भन्दाखेरि हजुरले गच्छामी भनेर फुल चाहिँ चढाउनु होला है। अनि त्यो फुल चढाइसकेपछि फेरि हामीले धम्म वन्दनातिर जान्छौँ। धम्म वन्दना पनि हामीले धम्मम शरणं गच्छामी भनेपछि फुल चढाएर अर्को फुल लिनु होला।
है त।
त्यसपछि सङ्घम शरणमतिर जान्छौँ। त्यो सङ्घम शरणतिर जाँदाखेरि पनि गच्छामी भन्ने बेला त्यो फुल चढाएर अर्को फुल लिइहाल्नु होला है। सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्ध शरणं
गच्छामि।
शरणं गच्छामि। द्वितीयम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। इतिपि सो भगवा अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवाति। नमो तस्स अतीता च ये च बुद्धा अनागता पच्चुप्पन्ना च ये बुद्धा। बुद्धे यो खलितो दोसो बुद्धो खमतु तं ममं। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। ल, फुल चढाउने। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको धम्मस्स। ये च धम्मा अतीता च, ये च धम्मा अनागता, पच्चुप्पन्ना च ये। होतु मे जयमङ्गलम्। जीवितपर्यन्तं शरणं गच्छामि। सुपटिपन्नो च ये च संघा अनागता, पच्चुप्पन्ना च ये संघा, अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अञ्ञं, संघो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलम्।
राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टाढा टाढा जुन देखौँ कालो रातैमा, जीवन सङ्गीत सुनौँ म सुक्खा पातैमा। टाढा टाढा जुन देखौँ कालो रातैमा, जीवन सङ्गीत सुनौँ म सुक्खा पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
सुखचारिको ककुसन्धो सथवहो कोणागमन प्रणता च बलेन च तेपि त्वामनुरक्षन्तु अरोगेण सुखेन चाति।
झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार,
एतेन सच्चवज्जेन सोत्थि ते होतु सर्वदा। लाभो सकलस्स सद्धो पापग्गहो दुस्सुपिनं अकन्तं। खं वदामि सब्बसो।
काँडाको आँखामा काँडै संसार,
यं किञ्चि रूपेण वा अरूपं वा सग्गेसु वा यं रतनं पणीतं होतु।
काँडाको आँखामा काँडै संसार,
रूपेण वा अरूपं वा सग्गेसु वा यं रतनं पणीतं न नो
काँडाको आँखामा काँडै संसार।
सबै जसले पनि यो 108 र इच्छुक हुने महानुभावहरूलाई यतातिर आमाबाट बत्ती बाल्ने काम हुन्छ है त।
एकचोटि सबैजनाले मेरो पछि पछि भनिदिनु होला, त्यो हातमा अगरबत्ती के के समाउनु भएको छ सबैलाई हात जोड्नुहोस्। ल ठिक छ, ल त्यसो भए। रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। देवता सब धम्मानुभावेन भवतु सब मङ्गलम्। रक्षन्तु सब देवता। साधु। बेटी भाइ बहिनीहरू सबै इष्टमित्रहरूलाई दुःखको कारण छ, दुःखको निवारण हुन्छ, निवारण हुने मार्ग छ भनेर। सबैलाई पुगोस् है त, सबैले पुण्य कमाउने अवसर प्राप्त होस्। एक आमाबाट फेरि शुभारम्भ गर्ने है त। त्यहाँ फेरि कर्म यता। साधु साधु साधु। त्यहाँ बोल्दै गर्छ, कोही बात छैन, यतापट्टि यसो मिलेर भइदिनुहोस्। हामीले अब अलिकति समय छ। होमबहादुर बुच्चा मगरज्यू उहाँले पनि थोरै समय, मैले पनि 10 मिनट क्षेत्रमा सकभर गुरुहरूलाई तयारी गर्नेछ। गुरुहरूले सकभर अलिक राम्रो शिक्षा दीक्षा आर्जन गरेर योलाई यहाँ चाहिँ जति हुनसक्छ फैलाउनलाई उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। गुरुहरूलाई मनमा भावना गरेर त्यहाँ भाकल गर्ने के मनमा चाहने राम्रो होस्, सुख होस् होइन, सबै चिज फल्यो फाल्यो यता के होस्, या अथवा कसैलाई आशीर्वाद दिएर छ भनेपछि आफै के हुनु पऱ्यो, पहिला आफै के हुनु पऱ्यो, शुद्ध हुनु पऱ्यो, सत्य हुनु पऱ्यो है। पऱ्यो कि अकुशल कर्म, कुशल कर्म है। कुशल कर्म भने कस्तो भन्दाखेरि आफैलाई पनि फाइदा हुने, अरूलाई पनि फाइदा हुने, अरूलाई पनि हित हुने, आफैलाई पनि हित कल्याण हुने, कसैलाई पनि दुःख कष्ट नहुने, कसैलाई पनि हानि नहुने, कसैलाई पनि नराम्रो नहुने, त्यसलाई कुशल कर्म भन्छ। अनि अकुशल कर्म भनेको आफैलाई पनि हानि हुने, अर्कोलाई पनि हानि हुने, अर्कोलाई पनि दुख्ने, अर्कोलाई समस्या हुने, त्यो अकुशल कर्म। कर्म चिन्नु होला, कुशल अकुशल। तपाईँ हामीले अकुशलबाट बच्नको लागि सुरुमा पञ्चशील, हत्या हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु। व्यभिचार भनेको श्रीमान श्रीमती सीमितमा रहनुहोस्। झुटो वचन, तपाईँ हामीले अर्काको कुरा गर्छौँ होइन, फल्लाले यसो गरे, फल्लाले यसो गरे, यस्तो उस्तो भन्छन्, त्यस्तो नि गर्नुहुन्न। अर्काको कुरा काट्यो भने त्यो नोक्सान आफैलाई हुन्छ अरे, उसले त सुनेकै छैन, आफैले यहाँ मनमा चित्त मनमा चाहिँ सोचिरहेको, ए यस्तो गरे फल्लाले उसो गरे, त्यसो गरे, उसो त्यो गरे भने त्यसको प्रतिफल स्वयं आफूले पाउने, उसले पाउँदैन। त्यो चिज गर्नु भएन। अन्तिममा नसालु पदार्थ,
विशेष गरेर नसालु चिज खानुभयो भने तपाईँ हामी के हुन्छौँ? राम्रो हुन्छ नराम्रो? बौला हुन्छ, बौला। अनि त्यो बौलाले जे पनि गर्छ, अनि शरीरको नाश हुन्छ, सम्पत्तिको नाश हुन्छ, इज्जतको नाश हुन्छ, सबै नाश हुन्छ। त्यसैले भन्नुभएको छ भगवान बुद्धले, सबै चिज गुम्यो पनि अलिकता नोक्सान हुन्छ अरे, तर आचरण गुम्यो भने सबै खत्तम हुन्छ अरे। आचरण हो भने अनुशासन आफ्नो होइन, जो स्वभाव गुम्यो भने सबै सर्वस्व खत्तम हुन्छ भनेर भन्नुभयो। त्यस कारण तपाईँ हामीले आफ्नो मालिक आफै, आफ्नो इज्जत आफ्नै हातमा छ, अरूको हातमा छैन, आफ्नो इज्जत आफ्नै हातमा छ भन्दै जे जति पनि मैले भनेको कुराहरू हजुरहरूले पक्कै नै व्यवहारिक जीवनमा पालना गर्ने शक्ति मिलोस् भन्ने शुभकामना दिँदै र यो धर्म देशना मैले गरेको धर्म देशनाको अनुभावले उहाँ पूजनीय हुनुभएका हाम्रा चन्द्रकला पुन मगरज्यूको पुण्य वृद्धि होस्, उहाँलाई हमेसा सुख शान्ति समृद्धि सुस्वास्थ्य होस्, हमेसा दीर्घायु हुन् र उहाँका घर परिवार पुन परिवारहरू सम्पूर्णमा, कुल परिवार सम्पूर्णमा, आफ्नो सम्पूर्ण सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु होस् र तपाईँहरू हाम्रा आफ्ना दिवंगत भएका पितृदेवताहरू जहाँ कहीँ भए तापनि उहाँ पितृहरू पनि सुगति भव प्राप्त होस्, सुख शान्ति मिलोस्, त्यो भावमा निर्वाण लाभ होस् भन्दै मेरो धर्म उपदेश टुङ्गाउन चाहन्छु। र छोटो समय फेरि हामीले हाम्रा वापा गुरु जिल्ला नवलपरासी जिल्ला सदस्य होमबहादुर बुच्चा मगरज्यूलाई चाहिँ माइक्रोफोन हस्तान्तरण गर्दै म तपाईँहरू बिचबाट बिदा हुन चाहन्छु। भवतु सब मङ्गल होस्, सबैको मङ्गल होस्।
मेरा सद्धम्म गुरु जटिल भन्तेज्यूलाई पनि उहाँको देहान्तपछिको उहाँ जुन भावमा भए पनि उहाँलाई सुगति प्राप्त होस् भन्ने कामना गर्दछु। त्यसै गरी मलाई जन्म दिनुहुने मेरा मातापिताहरूलाई पनि उहाँहरू जुन भावमा भए पनि मेरा मातापितालाई पनि मैले यहाँबाट दिनानुदिनको मैत्री मङ्गल तथा सुगतिको कामना गर्दछु। त्यसै गरी मेरा गुरु हुनुहुन्छ परिज्ञाश्री भन्तेज्यू, सुपाक भन्तेज्यू, विचित्र भन्तेज्यू, उहाँहरूलाई पनि मैले यहाँबाट दिनानुदिन वन्दनाको कामना गर्दछु। र यसै गरी हाम्रा सम्पूर्ण वापा मापा गुरुज्यूहरूलाई पनि म यहाँबाट दिनानुदिनको मैत्री मङ्गलको कामना गर्दै र आज यस कार्य के अरे चन्द्रकाली पुन मगरज्यूलाई प्रमुख राखी आज हुन गइरहेको यो पुण्य कार्यलाई स्मरण गर्दै मैले थोरै धर्म प्रवचन गर्न गइरहेको छु। तपाईँहरूले सुनिदिनुहोला, सुनेर पनि व्यवहारमा उतार्नुहोला। राम्रा कुराहरू छन् भने आफ्नो मनमा आफ्नो प्याकेटमा राख्नुहोला, नराम्रो लाग्छ भने त्यसलाई फ्याँकिदिनु होला भन्दै म अहिले थोरै, किनकि हाम्रो अलिकति भ्रमणको कार्यक्रम छ, आमालाई भ्रमण गराउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि मैले अहिले छोटो प्रवचन दिन गइरहेको छु। आमा बाबाको उपकार, बाबा आमाको चाहिँ ऋण तिरेर हामीले कहिल्यै पनि सक्दैन गरे। सुन्नु होला है राम्रोसँग। आमा बाबालाई हामीले दायाँ काँधमा र बायाँ काँधमा राखेर 100 वर्षसम्म तीर्थ घुमाउन लिएर गए पनि बाबा आमाको गोठ तिरेर हामीले ऋण तिरेर कहिल्यै पनि सक्दैन अरे। धन सम्पत्ति चन्द मन्द कमाएर बाबा आमालाई चाहिँ बेसरी धन सम्पत्तिमा चाहिँ माथि राखे पनि हामीले बाबा आमाको ऋण तिर कहिले सकिँदैन। किन भन्नु होला भने आज तपाईँ हामी पनि आमा बाबा भइसकेका छौँ। त्यो बालबच्चा हुर्काउँदाखेरि हामीलाई कस्तो कठिनाइ भइरहेको छ, आफूले आफूलाई मनन गर्नुहोस् त, हो कि होइन? किनकि त्यो बच्चाको चाहिँ गर्भमा हुँदाखेरि 3 महिनासम्मको गर्भमा बस्दाखेरि अवस्था, 3 महिनाबाट उता 6 महिनाको गर्भमा हुँदाको अवस्था, 6 महिनापछि 9 महिनाको गर्भमा हुनेको अवस्था, त्यसपछि जन्मदाको अवस्था। त्यो बच्चा जन्मिन्छ, त्यो बच्चा जन्मिसकेपछि पेटमा हुँदाखेरि कहिलेकाहीँ मिठो खान मन लाग्ला, अलि पिरो खायो भने पनि बच्चालाई असर पर्ने कि भन्न पर्ने, अलि जोडले घुमडुल गर्न नमिल्ने, राम्रो राम्रो ठाउँमा घुम्न जान्छु भन्न पाइँदैन, शरीरले दिँदैन, साथ दिँदैन, आफ्नो शक्तिहरू अलिकति कमजोर अवस्था पुगिरहेको हुन्छ, शरीरहरू फुल्दै फुल्दै गइरहेको हुन्छ।
र त्यसपछि त्यो बच्चा पनि जन्मिसकेपछि त्यो बच्चाले पेटमा हुँदा यति दुःख दियो भनेर, त्यो बच्चालाई यति दुःख दिएको भनेर त्यो बच्चालाई है भनेर फाल्न सकिन्छ त? सकिन्न। बरु कस्तो जन्मियो, राम्रो जन्मियो कि नराम्रो जन्मियो कि भनेर त्यो बच्चालाई हेर्न पुगिन्छ कि पुगिन्न। त्यसपछि पनि त्यो बच्चा दिन दिन प्रतिदिन हुर्कँदै हुर्कँदै जान्छ। 3 महिना, 4 महिना, 5 महिनाको हुने बेलामा बिचरा त्यो बच्चा बोल्न जान्दैन। एउटा कानमा आएर एउटा घिउ कमिलाले टोक्यो। त्यो कानमा घिउ कमिलाले टोक्दाखेरि त्यो बच्चा कहाँ कहाँ रोयो, रातभरि रोयो त्यो, किन त्यो कमिलाले टोकिरहेछ। अनि बाबा आमाको मनमा के हुन्छ त भन्दाखेरि त्यो बच्चा रुँदाखेरि, बच्चा रुँदा रुँदा ज्वरो आउँछ। रातको समय, मध्याह्न रातको समय छ, मुसलधारे पानी परिरहेको छ। त्यो बच्चालाई रुँदा रुँदा ज्वरो आयो। ज्वरो आउँदाखेरि बाबा आमाको मन अझै अशान्त हुन गयो। त्यति बेला त्यो बच्चालाई उपचार गर्नको लागि लामा राख्ने हो कि लामा बोलाउने हो कि डाक्टर बोलाउने हो कि को बोलाउने हो? मुसलधारे पानी परेछ मध्यरातमा। त्यस्तो गरेर त्यो बच्चालाई हुर्काउँदै हुर्काउँदै ल्याइयो होइन। त्यसरी बच्चा रोएको दिनहरू, यतिका छोराछोरी हुर्काएका, यतिका छोराछोरी रोएका रातको कारणले त्यो बाबा आमाको, हाम्रो बाबा आमाको चाहिँ अनिद्रा रात कति बिते बिते। अहिले तपाईँ हामी पनि बाबा आमा भइएकै छ। हाम्रा यो रात पनि बच्चाहरू हुर्काउँदाखेरि यो अनिद्रा रात कति बिते बिते, बिते कि बितेनन्। र त्यसपछि पनि फेरि अंशको विषयमा अब त्यो बच्चालाई हुर्काउँदैको अंश, पेटमा राखेको अंश, हुर्किएपछि पढाउँदाको अंशहरू होइन, आजसम्म त्यो बच्चालाई डाक्टरसम्म, इन्जिनियरसम्म पढाउँदाखेरि हामीले कति अंशहरू दिएको छ, दिएछ कि दिएछैनौँ? र फेरि अहिले फेरि हामीले के भन्छौँ भन्दाखेरि हामीले बाबा आमासँग अंश माग्ने पुग्छौँ, पुग्छौँ कि पुग्दैनौँ? र अर्को कुरा के छ त भन्दाखेरि राम्रो बुहारी आइपुग्यो घरमा है, राम्रो बुहारी आइपुग्यो भने त्यो छोरा बुहारी कहीँ बजार गएर आउँदाखेरि त्यो छोरा भन्दैन, अझ बुहारीको लक्ष्य हो यो। बुहारीले होइन बाबा आमालाई नदेखाइकन हामीले केही पनि खान हुँदैन भनेर त्यो राम्रो बुहारी, एकदम लक्ष्यवान बुहारी आइदियो भने त बाबा आमालाई देखाएर खुलाएर मात्र खान्छ। तर यदि अलक्षणा बुहारी आइदियो भने के गर्छ भनेपछि होइन त्यहाँ नजाउँ, ती बुढाबुढीले हेऱ्यो भन्दा उतातिर गएर पछाडिबाट घुमेर गएर गोठा गएर आफूले मलाई सुटुक्क खाएर बाबा आमालाई हेरेको हेरे पार्ने पनि यो संसारमा छन् कि छैनन् होला? छन्।
निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु। ल, भर्खरै हामीले दान सङ्कल्प काम पनि।
सब्बे बुद्धा बलपत्ता पच्चेकानञ्च यं बलं अरहन्तानञ्च तेजेन रक्खं बन्धामि सब्बसो। स्थानमा रक्षाबन्धन गरून्।
खै र मन्जु छोरी कहाँ?
साधु साधु। पत्ता पच्चेकानञ्च यं बलं अरहन्तानञ्च तेजेन रक्खं बन्धामि। फेरि स्वर्गमा जुन अमूल्य रत्न छन् ती सबै रत्नभन्दा बुद्ध रत्न उत्तम छ। बुद्धमा यही उत्तम रत्न छ, यही स्वस्ति होस्। साधु साधु साधु।
साधु, साधु, साधु।
अहिले हजुरहरूले आशीर्वाद।
दिनुभयो।
शरीर रक्षक देवता, देश रक्षक देवता, गृह रक्षक देवता, रुखस्थ देवता, आकाशस्थ देवता, चतुर्महाराजिका, तामातिंश देवता, छ देवलोकका देवताहरू सबैलाई, 20 ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँडिदिँदैछौँ। सबै सुन्ने जतिले सबै खाउँ सुन्नुहोस्। साधु साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य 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 लु बक्सिनुहोस्। साधु साधु साधु। ल हात जोडेर बस्नुहोस्।
पञ्चदण्डवत गर्नु है, यसलाई पञ्चदण्डवत भनिन्छ। पञ्च प्रणाम हुन्छ। उठ्नुहोस्। काया कर्म, वचन कर्म, मनोकर्म रोक्नु। कर्म, मनोकर्म। ल अब यो 84 पूजा भनेको भने हामीले एकदम आमाप्रति धेरै धेरै गल्ती गरेको भएर अब पनि यो गल्ती है सिकाएको है मैले। ल अब यो अगरबत्ती छोडिदिनुहोस् है। यो मैले अगरबत्तीले आमालाई पूजा गरेँ, त्यसपछि यो नयाँ कहाँ राखेँ, यहाँ राखेँ है। ल आमाले फेरि त्यो यहाँ राख्नुहोस्। ल मैले नै आमाको आज डबल आशीर्वाद लिन पाउनु भयो है। आमाले चाहिँ के गर्छ हेर्नु होला है। ल यहाँ शिरमा हात राखेर आशीर्वाद दिनु होला है। ल भयो अब है। ल अब त्यसपछि यहाँ घुरी फेरि।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु, दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा, उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन, सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा, शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाओ, सुन्दर फुल फुलाओ, मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु, नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। हिरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर, गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो पूर्णिमाको जुन जस्तो। शरीर पापले भरे त जाँदैन सागर तारेर, सङ्लो राख्नु जल जस्तो नपार्नु धमिलो हिलो जस्तो। सोच्नु हुन्न अधर्म, मनमा राख्नु सत्कर्म। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित।
पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो, कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। आत्मा त उडेर गइजान्छ, पाप लोभ भएरै रहन्छ। उडेर जाने यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा। शरीर त आगोले खाइजान्छ, खरानी पो भइजान्छ। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा।
अगरबत्ती यता दिनु, फुल दिनु, अगरबत्ती यता दिनु, अगरबत्ती यता दिनु, यता दिनु।
अगाडि अगाडि।
त्यही हो क्या, आशीर्वाद दिएको भन्ने त्यही त हो क्या उ गर्नु। लगाइदे लगाइदे लगाइदे।
अगरबत्ती यता दिनु,
अगरबत्ती यता।
ल ओह्राइदिनु आफै। ल उ वर्ष।
ल भयो।
ल भयो, अब यसो गर्नु छोरी, तिन पटक खुट्टामा होइन।
मुखमा।
ल अब टिका लगाइदिनु।
थोरै लगाइदिनु।
अलि अलि थोरै लगाइदियो। अब यहाँ माइजूले लगाइदिनुहुन्छ अरे त्यसो।
तिनचोटि
उता मुखमा भयो भयो भयो।
गुरु
चेलीबेटी जति घुमाएर लिएर गरेको घुमाएर आएछ।
होइन, आज त अब उनीहरूले पनि लगाइदिनु।
मैले भर्खर होइन, आमा सानोसम्म हामीले आउँदै गर्ने भने हामीले सबै खुसी छौँ आज, है त? शुभ कार्य हो, होइन? कति खुसीका पनि दुःखको आँसु नआओस् है, हमेसा सुखको आशा भने हामीले सबैले भन्नुपर्ने हुन्छ है। आमा खुसी हुनुहुन्छ, अप्ठ्यारो नमान्नु होइन। शरणं गच्छामि। संघं। खुट्टामा हामीले उहाँलाई प्रमुख राखेर 84 पूजा पहिलो हाम्रो भ्रमण कार्य गर्नुभएको छ। बाजा गाजा र धुमधाम जुलुसको साथमा हामीले उहाँलाई गाउँ परिक्रमा गर्ने क्रम हामीले लागिरहनु परिरहेका छौँ। टाइम नभएर गाडी बिचमा राखेको पछाडि उहाँलाई जस्तो अलिक जस्तो बिचमा राखौँ उहाँलाई, तपाईँ हामी पनि आधा हुँदा आधा जसो गरेर त्यसो राम्रो हुन्छ होइन। ल अब ए ल त्यसो गर्नुपर्छ, पछाडि भयो आमालाई होइन, अलिकता राम्रो जस्तो लागेन होइन। ल ल अगाडि बस्नु, अगाडि बस्नु। ल डल्लो भयो नि त।
धुमधामका साथमा उहाँलाई गाउँ परिक्रमा भ्रमण कार्यक्रमहरू हामी गर्ने हेतुका साथ हामीले उहाँलाई धुमधामका साथमा यो गाउँ परिक्रमा गराइरहेका छौँ। यहाँ सबैलाई नै उहाँको तर्फदेखि हमेसा सुस्वास्थ्य दीर्घायु होस् भन्ने आशीर्वाद दिनुभएको छ।
यहाँ बोकाइ मिलेन। ल। अब यसरी बोक्नु पर्यो।
ल, सबैले साधु भनिदिनु होला। साधु, साधु।
राखेर 84 पूजाको पुण्य कर्म कार्यहरूको यो भ्रमण कार्यक्रमहरू फर्केको छ अहिले दोर्ले गुम्बाबाट र हजुर।
माता, उहाँको मात्र होइन कि हामी सबैको माता चन्द्रकली पुनज्यूको आज 84 वर्ष 1008 चन्द्र दर्शन पुरा भएको उपलक्ष्यमा यो हाम्रो बागलुङ गलकोट समाज उहाँलाई चाहिँ धेरै धेरै बधाई र उहाँको चाहिँ आयु अझ धेरै लामो होस् भन्ने शुभेच्छासहित उहाँको सम्मानको लागि हामी यहाँ उपस्थित भएका छौँ। र यहाँ खास मैले चाहिँ धेरै कुरा चाहिँ भन्न चाहिनँ, यति मात्रै भने मेरो तर्फबाट पनि आमालाई 100 वर्षभन्दा बढी नै आयु दिन चाहन्छु र आमाहरूको आशीर्वाद हामीलाई पनि लागोस्, किनभने आमाहरू बाबाहरू भनेको हाम्रो जिउँदो इतिहास। गैंडाकोट नवलपुर सम्मानपत्र। गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 निवासी यस संस्थाका संस्थापक सदस्य हाल कोषाध्यक्ष श्री दुर्गाबहादुर पुनज्यूकी ममतामयी माता तथा आजीवन सदस्य श्री तुलकुमारी पुनज्यूकी सासुआमा श्री चन्द्रकली पुनज्यूको आज मिति 2078 साल माघ 3 गतेका दिन सहस्र पूर्ण चन्द्र दर्शन।
अन्तर्गत वार्ड नम्बर 1 मा हाम्रा कोषाध्यक्ष दुर्गाबहादुर पुनको ममता माईको 84 पूजाको कार्यक्रममा यस बागलुङ गलकोट गैंडाकोट समाज उपस्थित भएर उहाँलाई सम्मान गर्न पाउँदा अति नै खुसी छौँ र यति रमाइलो समयमा पनि हामीले केही रमाइला कार्यक्रमहरूलाई रोकाएर हामीले यो हजुरप्रति क्षमा माग्दै यो कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। अब हामीले धेरै कुराकानी नगरिकन र अब आफ्नो रमाइलो बाजागाजा पनि सुचाउन् र आज यो 84 पूजामा सम्पूर्ण उपस्थित
सम्पूर्ण हामी जजुवा टोलवासी, टोल महिला विकास समूह, टोल विकास संस्थाले उहाँलाई शुभकामना र उहाँको आयु अझै पनि थप होस् भन्दै यस गरिमामय शुभ कार्यमा आसन ग्रहण गरिदिन लागि हाम्रो जजुवा टोल विकास संस्थाका अध्यक्ष लक्ष्मी सापकोटाज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन, चालिसेलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। जस्तै टोल विकास संस्था जजुवा टोल विकास संस्था उपाध्यक्ष हाम्रो दाजी दुर्गाबहादुर पुनलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रो सम्पूर्ण जजुवा टोलवासी र हाम्रो यो बागलुङ गलकोट समाजको अध्यक्ष, सचिव, उपाध्यक्ष जति हुनुहुन्छ उहाँहरूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। र यहाँ सम्पूर्ण पाहुना पाछा उपस्थिति महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म अरू धेरै कुरा आमाकोले गर्दाखेरि म यो प्रशंसा पत्र पढेर हजुरहरूलाई सुनाउन चाहन्छु। सम्मान पत्र माता श्री चन्द्रकली पुन मगर, शिरमा मौला कालीका माता एवं पवित्र तीर्थस्थल देवघाटको परिसर समीपमा रहेको यस गैंडाकोट नगरपालिका वडा नम्बर 1 जजुवा टोल निवासी समाजसेवी मित्रवासी धार्मिक व्यक्तित्व कुशल गृहिणी चन्द्रकली पुन मगरको आज मिति 2078 साल माघ 3 गतेका दिन 1008 सशस्त्र चन्द्र दर्शन चतुर्राशिको सौभाग्य प्राप्त गर्नुभएकोमा उहाँका छोरा बुहारी यसै टोल विकास संस्था उपाध्यक्ष बहादुर पुन मगर, तुलकुमारी पुन मगर, होमबहादुर पुन मगर, कृष्ण पुन मगर, छोरीहरू गङ्गा श्रीस मगर, छत्र छमकुमारी पुन मगर, हरिकला काउजा मगर, छोरी इन्द्रा शिर मगर, दिलमाया खत्री, धनमाया शिर मगर, सममाया पुन मगर, छोरातर्फबाट नाति नातिनीहरू क्रमशः मन्जिस पुन, उत्तम पुन, सुषमा पुन, मनिषा थापा मगर, सरिता शिश्र मगर लगायत परिवारजनको आयोजनामा गर्नुभएको यस धार्मिक अनुष्ठानमा यहाँको षष्ठ वर्षकी उमेर प्राप्त होस् भनी अभिनन्दन सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। यहाँको सम्पूर्ण परिवारजनको सुख समृद्धिका साथै सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना अनुरोध गर्दछु।
यो परिवारजन, इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो कार्यकाल छोटो नै भएको भएर रमाइलो गर्ने भएको हुनाले थोरै टाइम निकालियो र यसलाई धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्छु।
आमा र बाबालाई कहिल्यै हेला नगरौँ, आमा र बाबालाई कहिल्यै हेला नगरौँ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। विरहले आमा बाबा रोए भने धरधरी, विरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम। माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। 10 महिना कोखमा राखी 10 धारा पिलाइन्, 10 महिना कोखमा राखी 10 धारा पिलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। 10 धारा दुधको भारा तिर्नुपर्छ आमाको, 10 धारा दुधको भारा तिर्नुपर्छ आमाको। राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको, राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको। सीताराम सीताराम भजौँ सीताराम, सीताराम सीताराम भजौँ सीताराम। आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम। हाम्रै लालन पालनमा हित चिताए, आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए। यति प्यारा बामालाई जसले हेला गर्नेछ, यति प्यारा बामालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम, आमा हाम्री राधा हुन् बाबा।
ओम मणि पद्मे जप गरौँ, ओम वज्र गुरु जप गरौँ, ओम तारे तु तारे जप गरौँ, अपारमितको ध्यान गरौँ, भवसागरलाई पार तारौँ, मन्त्रमूलम पाठ गरौँ, पुण्य कर्म बढाउँ, मृत्यु चक्र कटाउँ, पुण्य कर्म बढाउँ, मृत्यु चक्र कटाउँ। बुद्धं शरणं पुकारौँ, धर्मं शरणं पुकारौँ, संघं शरणं पुकारौँ, धम्मं शरणं पुकारौँ। बुद्धको उपदेश सम्झेर, बुद्धको वाणी सम्झेर, दया करुणा दिएर, पवित्र आत्मा लिएर, दया करुणा दिएर, पवित्र आत्मा लिएर। बुद्ध धर्मको मार्गमा पुण्य कमाऊ धर्ममा, मान्छेको चोला भएर कुकर्मलाई त्यागेर, भक्तिको मार्ग अँगालौँ, सत्यतालाई जगालौँ, मोलम पाठ गरेर पुण्य बिउलाई छरेर, मोलम पाठ गरेर पुण्य बिउलाई छरेर। अमूल्य जीवन पाएर धरतीमा आयो जन्मेर, यो जन्मलाई उतारौँ भक्ति भाव गरेर। शरीर त एक दिन मर्नु छ, आत्माले सागर तर्नु छ, ध्यान गरौँ धर्ममा, बुद्धको महान मार्गमा, ध्यान गरौँ धर्ममा, बुद्धको महान मार्गमा। धर्मलाई साबुन बनाऊ, पाप धोई बगाऊ, शुद्ध बनाऊ सुन जस्तो, सुन्दर बनोस् फुल जस्तो। एकचोटि जन्मिने यो अजम्बरी हैन यो, देव गरौँ तप गरौँ, भक्तिमाथि भर परौँ, देव गरौँ तप गरौँ, भक्तिमाथि भर परौँ।
धर्मको ज्योतिमा हिँडौँ पुण्यको खोजीमा, पुण्य हुन्छ धर्ममा, निर्भर राख्नु कर्ममा। धर्ममा नक्कल नगर्नु, अमृत विषमा नभर्नु, लोभी पापी मन त्यागी हिँड्नु धर्मको घुमोडी। लोभी पापी मन त्यागी हिँड्नु धर्मको घुमोडी। शिरमा बुद्ध राख्नुहोस्, सत्यको बाटो हिँड्नुहोस्, मनमा अमृत भर्नुहोस्, दुःखदेखि तर्नुहोस्, पापदेखि भाग्नुहोस्, लोभलाई त्याग्नुहोस्, पवित्र मनले ध्यान गर्नुहोस्, बुद्धत्वले मन भर्नुहोस्। पवित्र मनले ध्यान गर्नुहोस्, बुद्धत्वले मन भर्नुहोस्। चेतन राखौँ मनलाई, दुःख नदिउँ कसैलाई, मान्छेको चोला भएर हिँडौँ कर्म गरेर। धर्मले मनलाई सजाऊ, पापदेखि बचाऊ, धर्मको दियो बालेर।
काफल खाने कुइया मर्योला जुनकिरी सिसाकी गोलीले, सिसाकी गोलीले। हे लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले। काफल खाने कुइया मर्योला जुनकिरी सिसाकी गोलीले, सिसाकी गोलीले।
छु मनको डाँडा र पाखामा, हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊँ माया गरिरहन